विकासको आधार गुणस्तरीय शिक्षा। हजुर, विकासको आधार बालमैत्री शिक्षण गरे बन्छन् देशका कर्णधार, बालमैत्री शिक्षण गरे बन्छन् देशका कर्णधार। धन्यवाद कार्यक्रम सञ्चालनज्यू। आदरणीय यस आधारभूत तह स्तरीय वक्तृत्व कला प्रतियोगिताका सभापति महोदय, आकर्षणका केन्द्रबिन्दु प्रमुख अतिथि तथा अन्य अतिथिहरू, आफू जलेर धरतीमा उज्यालो छर्नुहुने आदरणीय गुरुवर्ग, निर्णायक मण्डल, विचारको मैदानमा होमिएर विजय श्रीको ताज पहिर्ने उच्च अभिलाषाका साथ मसँग प्रतिस्पर्धा गर्न आउनुभएका प्रतिस्पर्धी मित्रहरू, साथै हौसलाको ताली पिट्न उपस्थित सम्पूर्ण शैक्षिक मनहरू, सर्वप्रथम स्वीकार्नुहोस् श्री शहीद स्मृति सामुदायिक मावि परिवार र मनोज चन्द्र खातुनको तर्फबाट हार्दिक अभिवादन। 40औं राष्ट्रिय बाल दिवसको पुनित अवसरमा बालमैत्री शिक्षण गुणस्तरीय शिक्षाको मुख्य आधार नामक वक्तृत्व कला प्रतियोगितामा भाग लिन स्वर्णिम अवसर दिनुभएकोमा सहयोगी संस्था हिमालयन सामुदायिक विकास मञ्च र आयोजक जीवन ज्योति माविलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यस विषयमा प्रवेश गर्नका लागि सभापतिज्यूसँग अनुमति लिन चाहन्छु। सभापति महोदय, सर्वप्रथम त बालमैत्री शिक्षण भनेको के हो भन्ने विषयमा म सबै सामु स्पष्ट पार्न चाहन्छु। बालबालिकालाई माया, स्नेह तथा ममतापूर्ण व्यवहारका साथ दिइने शिक्षा अथवा गरिने शिक्षणलाई बालमैत्री शिक्षण भनिन्छ। उनीहरूको बालबालिकाहरू कसरी र कस्तो वातावरणमा शिक्षा लिन चाहन्छन् सोको मनोभावलाई बुझेर शिक्षा दिने कार्य यस शिक्षण अन्तर्गत पर्दछ। उनीहरूको इच्छा, शक्ति र रुचिको उच्च कदर गर्दै शिक्षा दिने, बालाधिकारको संरक्षण गर्दै उनीहरूको स्तर, क्षमता र आवश्यकतालाई मध्यनजर राखेर शिक्षण सिकाइ कार्यकलापलाई सञ्चालन गर्दै उनीहरूको बानी व्यवहार तथा स्वभावका आधारमा सिकाउँदै र पाठ्य सिपका उपलब्धिहरू हासिल गराउने मूल उद्देश्य नै बालमैत्री शिक्षण हो। सभापति महोदय, बालमैत्री यस्ता शिक्षणमा बालबालिकाहरूले विभिन्न सिक्ने विभिन्न अवसरहरूको सिर्जना गरिन्छ। उनीहरूको उत्साह र जिज्ञासालाई सही सदुपयोग गर्दै शिक्षण गरिन्छ। सभापति महोदय, अब रह्यो गुणस्तरीय शिक्षा भनेको के हो? बालबालिकालाई माया तथा माया, ममता, स्नेहका साथ शिक्षण गरी पाठ्यक्रम र पाठ्यपुस्तकले दिएको निर्देशन उद्देश्य पुरा गरी राष्ट्रका आवश्यकता अनुरूपको सिकाइ उपलब्धि हासिल गराउनु र गराउने, गर्नु र गराउनु नै गुणस्तरीय शिक्षा हो। अब यस्तो उपलब्धि हासिल गराउन कस्तो गुरु वा कस्तो शिक्षकको आवश्यकता पर्दछ वा कस्तो शिक्षकले बालमैत्री शिक्षण गरी गुणस्तरीय शिक्षा हासिल गराउन सक्छन् भन्ने बारेमा म स्पष्ट पार्न चाहन्छु। सभापति महोदय, शिक्षक पनि धेरै प्रकारका हुन्छन्। ती प्रकारका शिक्षकहरूमध्ये एउटा योग्य, कुशल र दक्ष शिक्षक, जसमा शिक्षकमा हुनुपर्ने व्यक्तिगत गुण, भौतिक गुण र सामाजिक गुण सम्पन्न छ, त्यो शिक्षकले मात्र बालमैत्री शिक्षण गरी बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा हासिल गराउन सक्छन्। सभापति महोदय, बालमैत्री शिक्षण गर्ने शिक्षकले बालबालिकाहरूलाई सधैँ प्रेरणाका हातहरू सुमसुमाउँदै विभिन्न भाषिक एवं व्यवहारिक गणितीय एवं व्याकरणात्मक अभ्यासहरूमा सरिक गराउन सक्छन्। बालमैत्री शिक्षामा बालबालिकाहरूले बेलैमा पढ्ने पुस्तक पाउन्, घामपानीबाट बस्ने कोठा, बस्ने बेन्च, पिउने पानी, भोक मेटाउन खाना, दिसा पिसाब गर्ने चर्पी, खेल्ने मैदान होस्। गुरु गुरुआमाले पुरा समय पढाइदिउन्, कोही कसैद्वारा अपहेलित र दमित हुन नपरोस्। विद्यालय सबैको साझा फुलबारी बनोस्, फुल लिएर फक्रने अवसर सम्पूर्णलाई मिलोस् भन्ने इच्छा, चाहना र आवश्यकताहरू पुरा हुन सक्छन्। अब त्यस्तै स्वच्छ भौतिक वातावरण, भवन सुविधा, सिकाइका सामग्रीहरू, मनोसामाजिक वातावरण, विद्यार्थी सहभागिता, सक्रिय सहभागितामूलक सिकाइ, घर परिवार र विद्यालयको घनिष्ठ सम्बन्ध, घर परिवार, विद्यालय र अभिभावकको त्रिपक्षीय पवित्र सम्बन्ध पनि यस बालमैत्री शिक्षणमा मौलाएका पाइन्छन्। तसर्थ निष्कर्षमा म के भन्न चाहन्छु भने समृद्ध नेपाल बालमैत्री शिक्षण गुणस्तरीय शिक्षाको मुख्य आधार नामक मुख्य त्यसैले फेरि म अन्त्यमा के भन्न चाहन्छु भने बालमैत्री शिक्षण गुणस्तरीय शिक्षाको मुख्य आधार हो भन्दै आफ्नो तर्कहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।